चाइनाको अलिबाबाबाट नेपालमा सामान इम्पोर्ट गर्नुको प्रक्रिया एकदमै सरल रहेको छ। यदि तपाईँ डाइरेक्टली नै बिना एक्जिम कोडको अलिबाबाबाट नेपालमा सामान इम्पोर्ट कसरी गर्ने गर्दछु भनी जान्न चाहनुहुन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा मैले दिएको टाइम स्ट्याम्पलाई तपाईँले युज गर्न सक्नुहुनेछ मेरोवाला प्रक्रियालाई जान्नको लागि। तर यो पुरा प्रक्रियालाई जान्न चाहनुहुन्छ भने चाहिँ मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गरौँ। अलिबाबाबाट सामान खरिद गर्नको लागि सर्वप्रथम तपाईसँग अलिबाबा वेबसाइटमा तपाईसँग बायर वा सेलर एकाउन्ट भएको हुनुपर्नेछ, जुन तपाईँ अलिबाबाको वेबसाइटमा गएर सजिलैसँग बनाउन सक्नुहुनेछ। अलिबाबाको सेलर एकाउन्ट बनाउन चाहिँ आजकल धेरै पैसा पर्ने गर्छ, तर अलिबाबा वेबसाइटमा बायर एकाउन्ट चाहिँ हर कोहीले बनाउन सक्नेछन्। अलिबाबामा बायर एकाउन्ट बनाउनु भइसकेपछि अलिबाबाको वेबसाइटमा गएर तपाईँले किन्न इच्छुक प्रडक्ट्सहरूलाई एक एक गरी सिलेक्ट गर्नुहोला र त्यो प्रडक्ट्सलाई बेचिरहेका सेलर्सहरूसँग तपाईँले त्यसपछि च्याट मार्फत कुरा गरिकन त्यो प्रडक्ट सम्बन्धी सम्पूर्ण जानकारीलाई राम्रोसँग जान्न र बुझ्न सक्नुहुनेछ। प्रडक्ट्स अलिबाबाबाट किन्दाखेरि सधैँ अलिबाबाको भेरिफाइड सेलर्सहरूबाट मात्र खरिद गर्नुहोला र कहिले पनि कुनै पनि अलिबाबाको सेलरहरूबाट प्रडक्ट्सको सुरु सुरुको बेलामा खरिद गर्दाखेरि लार्ज क्वान्टिटीमा नकिनेर एकदमै थोरै क्वान्टिटीमा सकभर 5 देखि 10 पिससम्मको स्याम्पल क्वान्टिटीको चाहिँ सुरुमा इम्पोर्ट गर्ने गर्नुहोला। यसरी थोरै क्वान्टिटीमा सामानलाई अलिबाबाबाट इम्पोर्ट गर्दाखेरि तपाईँले सामान अर्डर गर्नुभएको प्रडक्ट्सको क्वालिटी राम्रो छ वा नराम्रो भनी कम पैसाको रिस्कमा नै थाहा पाउन सक्नुहुनेछ। र अर्को फाइदा भनेको चाहिँ यदि अलिबाबाको सेलर यदि फटावा भनौँ ठग निक्लेछ भने पनि तपाईँको थोरै पैसाको लगानीमा मात्र यस्तो बेलामा डुब्नेछ। नेपालको डेबिट कार्डबाट हामीले पेमेन्ट गर्न नमिल्ने भएको भएर अलिबाबा वेबसाइटमा प्रडक्ट्सहरूको पेमेन्ट गर्नको लागि भने मैले चाहिँ मेरो इन्डियाको क्रेडिट कार्ड युज गरिकन पेमेन्ट गर्ने गर्दछु भने अरू मैले जानेको नेपाली सेलर्सहरूले चाहिँ इन्डियाको पेपाल एकाउन्टलाई युज गरिकन पेमेन्ट गर्ने गर्दछन्। अलिबाबामा यदि तपाईँ पहिलोचोटि सामानको खरिद गर्दै हुनुहुन्छ भने चाहिँ पेपाल युज गर्दा नै सेफ हुनेछ तपाईँले पेमेन्ट गर्नको लागि अलिबाबामा, किनभने पेपालमा जबसम्म सेलरले ट्र्याकिङ आइडी हालेर कन्फर्मेसन दिने छैन उसले बायरलाई सामान सिप गरिसकेको भनेर, तबसम्म पेपालले पेमेन्टवाला पैसालाई होल्ड गरिकन राखिराख्नेछ र बायर्सको सामान डेलिभरी भएको बायरले कन्फर्मेसन दिइसकेपछि मात्र पेपालले त्यो पेमेन्टलाई सेलरको ब्याङ्क एकाउन्टमा पछि रिलिज गर्नेछ। मेरो अलिबाबाको सेलरसँग मैले डिल गरेको धेरै वर्ष भइसकेको भएर मात्र चाहिँ म यसरी डाइरेक्टली नै क्रेडिट कार्डबाट मेरो अलिबाबाको सेलरलाई पेमेन्ट गरिदिने गर्दछु। तर तपाईँ भर्खरै अलिबाबाबाट सामानहरूलाई किन्न सुरु गर्नुभएको छ भने चाहिँ तपाईँले पेपालले बायर्सहरूलाई प्रदान गर्ने बायर प्रोटेक्सन जस्तो सुविधाको कारणले गर्दा पेपाल गेटवे मार्फत नै आफ्नो सेलर्सहरूलाई पेमेन्ट गरिदिनुहोला। अब हामी यस भिडियोको मेन पार्टमा आएको छौँ। तपाईँले अलिबाबाबाट इम्पोर्ट गर्नुभएको सामानलाई तपाईँले तीनवटा तरिकाबाट नेपालको एड्रेसमा तपाईँले डेलिभरी पाउन सक्नुहुनेछ। म अब यो तीनवटै प्रक्रिया के हो भनी एक एक गरी विस्तृत रूपमा तपाईँहरूलाई भन्न गइरहेको छु र तपाईँले मैले भनेको तीनवटा तरिका मध्येमा जुन चाहिँ तरिका तपाईँलाई सजिलो लाग्नेछ त्यो तरिकालाई तपाईँले आफ्नो बिजनेसको लागि भनी प्रयोग गर्न सक्नुहुनेछ। पहिलो तरिका भनेको चाहिँ सिपिङ कम्पनी मार्फतबाट हुने गर्दछ, जसमा चाहिँ तपाईँले अलिबाबामा प्रडक्टको डेलिभरीको लागि भनी चुज गर्नुभएको सिपिङ कम्पनी मार्फत चाहिँ तपाईँको सामानको डेलिभरी हुने गर्दछ। अब यो सिपिङ कम्पनी मार्फत तपाईँलाई नेपालको एड्रेसमा हुने डेलिभरी प्रक्रियाको बारेमा भन्न गइरहेको छु। अब तपाईँले अलिबाबाबाट अर्डर गर्नुभएको सामानलाई अलिबाबाको सेलरले सिप गरेपछि चाहिँ तपाईँको सामान तपाईँको नेपालको दिनुभएको एड्रेसमा डेलिभरी डाइरेक्टली भइहाल्ने छैन। तपाईँले अलिबाबामा सामान इम्पोर्ट गर्नको लागि भनी जुन सिपिङ सर्भिसलाई चुज गर्नुभएको थियो त्यो सिपिङ सर्भिसले तपाईँको सामान नेपालको भन्सार विभागमा पुगेपछि तपाईँलाई फोन गरिकन तपाईँको सामान नेपालको भन्सार विभागमा होल्ड भइरहेको छ भन्ने बारेमा पहिला त खबर गर्नेछ र सोध्नेछ कि तपाईँ आफ्नो सामानलाई भन्सारबाट आफैले छुटाउन हुनेछ वा सिपिङ कम्पनीले चाहिँ तपाईँको सामानलाई भन्सारबाट क्लियर गरिदियोस् भनी चाहनुहुन्छ भनी। यदि तपाईँ सिपिङ कम्पनीले तपाईँको सामानको भन्सारबाट क्लियरेन्स गरिकन तपाईँको सामानको डेलिभरी तपाईँको घरसम्म गरिदियोस् भनी चाहनुहुन्छ भने यस्तो बेलामा त्यो सिपिङ कम्पनीले तपाईँको भन्सार विभागबाट तपाईँले इम्पोर्ट गर्नुभएको सामानलाई भन्सार विभागबाट क्लियर त गरिदिनेछ, तर तपाईँको सामानको डेलिभरीको बेलामा जे जति पैसा भन्सारमा तपाईँको सामानमा कस्टम फिस तिर्नको लागि भनी लागेको थियो त्यो कस्टम तिर्दाखेरि लागेको पैसा पछि सिपिङ कम्पनीले तपाईँबाट सामान डेलिभरीको बेलामा पहिले नै तपाईँबाट कलेक्ट गरिकन मात्र तपाईँको सामान तपाईँलाई ह्यान्डओभर गरिदिनेछ र तपाईँले यसरी आफ्नो इम्पोर्ट गर्नुभएको सामानको डेलिभरी आफ्नो घरमा नै पाउन सक्नुहुनेछ। सिपिङ कम्पनीले तपाईँलाई के कति भन्सारको पैसा तपाईँको सामानलाई नेपालको भन्सार विभागबाट क्लियर गर्नको लागि भनी लाग्नेछ भन्ने बारेमा चाहिँ तपाईँलाई सुरुमा नै खबर गर्नेछ र तपाईँले मान्नु भएपछि मात्र चाहिँ तपाईँको सामानलाई सिपिङ कम्पनीले भन्सारबाट क्लियर गरिदिनेछ। यदि मान्नु भएन भने चाहिँ तपाईँ आफैले नै नेपालको भन्सार विभागमा गइकन आफ्नो सामानलाई भन्सारबाट छुटाउनु पर्नेछ, जुन चाहिँ दोस्रो प्रक्रिया अन्तर्गत पर्नेछ। दोस्रो प्रक्रिया भनेको चाहिँ सिपिङ कम्पनीले तपाईँलाई तपाईँको सामान नेपालको भन्सारमा पुग्यो भन्ने खबर गर्नेछ र यस्तो बेलामा यदि तपाईँ सिपिङ कम्पनी मार्फत नभएर चाहिँ तपाईँको सामानको क्लियरेन्स तपाईँ नेपालको भन्सार विभागमा गइकन तपाईँ आफैले गर्न खोज्नुहुनेछ भने चाहिँ यस्तो बेलामा प्रक्रिया अलि फरक हुन जानेछ। यस्तो बेलामा तपाईँ अब सामान क्लियरेन्स गर्नको लागि भने पहिला त तपाईँलाई कन्ट्याक्ट गरेको सिपिङ कम्पनीको अफिसमा जानुपर्ने हुन्छ।
जहाँ त्यो सिपिङ कम्पनीको स्टाफले तपाईको सामानलाई भन्सारबाट तपाई आफैले क्लियर गर्नको लागि चाहिने एउटा डकुमेन्टलाई तपाईलाई दिनेछ, जुन डकुमेन्टलाई लिएर चाहिँ तपाई त्यसपछि डिपार्टमेन्ट अफ कस्टम्सको बिल्डिङमा तपाई पुग्नुपर्नेछ। यो भन्सार विभागको अफिसमा एजेन्ट्सहरू हुने गर्दछ, जुन एजेन्ट्सहरू मार्फत तपाईले आफ्नो सामानलाई भन्सारबाट आफ्नो सामानलाई छुटाउन सक्नुहुनेछ। तपाई आफैले भन्सार गएर तपाईले आफ्नो सामानलाई क्लियर गर्नु पाउनुहुने छैन वा एकदमै गाह्रो पर्ने भएको भएर चाहिँ यही एजेन्ट्सहरूको मद्दत लिएर तपाईले आफ्नो सामानलाई भन्सार विभागबाट छुटाउनु पर्ने हुन्छ। भन्सार अफिसमा तपाईले एजेन्टलाई कन्ट्याक्ट गरेर त्यो सिपिङ कम्पनीबाट तपाईले लिनुभएको डकुमेन्टलाई तपाईले त्यो एजेन्टलाई दिनुपर्नेछ, जसले तपाईले दिनुभएको डकुमेन्टको आधारमा त्यो सबै डकुमेन्टमा रहेको इन्फर्मेसनलाई आफ्नो कम्प्युटरको डाटामा इनपुट गरिकन चाहिँ एउटा फाइल जस्तो बनाउनेछ र त्यसपछि त्यो भन्सार विभागमा काम गर्ने कर्मचारी मार्फत चाहिँ तपाईको सामान भेटाइदिनु भनी खबर गर्नेछ। सामान तपाईको भन्सारमा काम गर्ने मान्छेले भेटाउन पुरै दिन नै लगाउन सक्नेछ वा यदि त्यो दिन तपाईको सामान भेटाउन सकेन भने तपाईको सामान भन्सारमा भेटिसकेपछि चाहिँ तपाईलाई एजेन्ट्सहरूले खबर गर्नेछ भनी तपाईलाई फिर्ता पठाइदिनेछ। सामान यदि तपाईको त्यही दिन नै भेटिहाल्यो भने सुरुमा त्यो तपाईको सामान इम्पोर्ट भएको बक्सालाई त्यो विभागको सामान चेक गर्ने अफिसरले खोलेर एकपटक चेक गर्नेछ कि तपाईले इम्पोर्ट गरेको सामानको तपाईको फाइलमा लेखेको विवरण र त्यो साँच्चीकै इम्पोर्ट भएको सामान सेम हो कि नै भनी। यदि त्यो तपाईको इम्पोर्ट भएको सामान तपाईको फाइलमा भने जस्तो फरक भएमा तपाईको सबै सामानलाई एक एक गरी चेक गर्नेछ त्यो भन्सारको चेकिङ अफिसरले र तपाईको सामानहरूमा जे जति कस्टम फिस एप्लिकेबल हुनुपर्ने थियो त्यो सबै सामानहरूको भन्सार फिस जे हुनुपर्ने थियो त्यो फिस एमाउन्टलाई त्यो भन्सार विभागको चेक गर्ने अफिसरले तपाईको त्यो फाइलमा त्यही हिसाबले तोकिदिनेछ र त्यसपछि त्यो तोकिदिएको कस्टम फिसको एमाउन्टलाई तपाईले भन्सारमा तिरिसकेपछि अन्तिममा त्यो भन्सारको हाकिमबाट तपाईको फाइलमा सही भएपछि मात्र चाहिँ तपाईले आफ्नो सामानलाई भन्सार विभागबाट निकाल्न पाउनुहुनेछ। अब भन्सारको चेकिङ अफिसरले तपाईको सामानहरूको कस्टम भ्यालुएसन तपाईले इम्पोर्ट गर्नुभएको सामान पपुलर ब्रान्डको क्याटेगोरीमा पर्दछ वा नसुनेको ब्रान्डको क्याटेगोरीमा पर्दछ भन्ने आधारमा हुने गर्दछ। भन्सार विभागको सामान चेकिङ अफिसरले तपाईले इम्पोर्ट गर्नुभएको सामानलाई चेक गर्दाखेरि तपाईको सामानमा कुनै पपुलर ब्रान्डको सामान फेला परेमा चाहिँ यस्तो बेलामा भन्सार विभागमा यस्तो पपुलर ब्रान्डको सामानहरूको लागि भनी एउटा फिक्स भ्यालुएसन हुने गर्दछ। उदाहरणको लागि यदि तपाईले इम्पोर्ट गर्नुभएको सामानमा पपुलर ब्रान्डको जुत्ताहरू जस्तो कि नाइक वा एडिडासको जुत्ता भेट्यो भने प्रत्येक नाइक वा एडिडासको जुत्ताको लागि भनी भन्सारले तपाईको यस्तो खाले हरेक पपुलर ब्रान्डको जुत्ताहरूमा $50 को भ्यालुएसन तोकिदिकन त्यही हिसाबको कस्टम फिसलाई तपाईको फाइलमा तोकिदिएर तपाईबाट सामानको भन्सार कलेक्ट गर्नेछ। भने यदि नसुनेको ब्रान्डको सामान भएमा चाहिँ तपाईको सामानहरूको प्राइस भ्यालुएसनलाई भन्सारको सामान चेकिङ अफिसरले एकपटक गुगलमा सर्च गरिकन चाहिँ तपाईको सामानको एक्चुअल भ्यालुएसनलाई पत्ता लगाउन खोज्नेछ। गुगलमा सर्च हान्दाखेरि यदि यस्ता अनपपुलर सामानको प्राइस भेटिएमा तपाईको सेलरले डिक्लेयर गरेको प्रडक्टको भ्यालुएसनलाई उनीहरूले रिजेक्ट गरेर त्यो गुगलमा तपाईको भेटिएको सामानको प्राइसिङको आधारमा नै तपाईको सामानको भ्यालुएसन क्यालकुलेट हुने गर्दछ। र यदि भन्सार अफिसरले गुगलमा चेक गर्दाखेरि तपाईले इम्पोर्ट गर्नुभएको सामानले गुगलमा नि नभेटाएको बेलामा मात्र भने चाहिँ तपाईको सामानहरूको क्यालकुलेसन सेलरले तोकिदिएको भ्यालुएसनको हिसाबले हुनेछ र त्यही सेलरले डिक्लेयर गरिदिएको एमाउन्टमा क्यालकुलेट हुन गएको कस्टम फिसको एमाउन्टलाई तपाईले भन्सारमा तिर्नु भएपछि चाहिँ भन्सार विभागबाट तपाईले आफ्नो सामानलाई छुटाउन सक्नुहुनेछ। यो दुईटा प्रक्रिया मध्येमा पहिलो प्रक्रियामा तपाईलाई एक्जिम कोड परेन, किनभने सिपिङ कम्पनीले आफ्नै एजेन्ट युज गरिकन चाहिँ तपाईको सामानलाई भन्सारबाट क्लियर गरिकन तपाईको सामानलाई तपाईको डेलिभरी एड्रेसमा डेलिभर गरिदिनेछ भने चाहिँ दोस्रो प्रक्रियामा तपाईलाई सिपिङ कम्पनीले दिएको डकुमेन्टमा नै एक्जिम कोड भएको हुने गर्दछ, जुन एक्जिम कोडलाई तपाईले भन्सारको एजेन्टलाई दिनुभएपछि चाहिँ त्यही आधारमा नै तपाईको कस्टम फिस क्यालकुलेट गरिकन तपाईको फाइललाई तयार गरिनेछ। तर आफैले भन्सार गइकन सामान क्लियर गर्न खोज्नुको जोखिम सधैँ यो हुने गर्दछ कि जुन तपाईको सिपमेन्टलाई तपाईको सिपिङ कम्पनीले कम पैसामा नै भन्सारबाट छुटाउन सक्ने थियो त्यो भन्दा बढी पैसा तिर्न पर्ने नै हुन सक्नेछ यदि तपाईको सामानलाई भन्सार अफिसरले खोलेर चेक गर्नेछ भने चाहिँ। अब म तपाईहरूलाई म अलिबाबाबाट इम्पोर्ट गरेको सामानलाई बिना एक्जिम कोडको नै आफ्नो डेलिभरी एड्रेसमा डेलिभरी गराउनको लागि भनी के गर्ने गर्दछु भन्ने बारेमा भन्न गइरहेको छु र आशा छ कि मेरो प्रक्रियाले तपाईलाई पनि तपाईको बिजनेस जर्नीमा मद्दत गर्नेछ भनी। यदि तपाई नेपालको दराज नेपालमा चाइनाको अलिबाबाबाट सामान इम्पोर्ट गर्दै प्रडक्ट्सहरूलाई बेचिराख्नु भएको छ भने तपाईले अब भविष्यमा कसरी चाहिँ यो चाइनाबाट सामानलाई इम्पोर्ट गर्ने प्रक्रियालाई सकभर सजिलो भन्दा नि सजिलो गर्न सकिन्छ भन्ने बारेमा सोच्न जरुरी हुन जाँदछ। मैले यो भिडियोमा भनेको पहिलो सिपिङ कम्पनीवाला तरिकाबाट सामान तपाईले इम्पोर्ट गरिकन सजिलैसँग आफ्नो घरसम्ममा डाइरेक्टली नै रिसिभ गर्न सक्नु भए तापनि यो तरिकामा हुने बेफाइदा भनेको चाहिँ यो तरिकाले तपाईको अनलाइनमा बेच्ने सामानको प्रडक्ट कस्टिङलाई भने एकदमै बढाइदिनेछ। दोस्रो तरिका जुन भनेको तपाई आफै भन्सार गएर आफ्नो सामानलाई छुटाउन खोज्ने तरिकाको प्रक्रिया सुन्दाखेरि सिम्पल लागे नि यो प्रक्रिया रियालिटीमा सोचे जस्तो सजिलो चाहिँ हुने गर्दैन र कुनै कुनै केसमा त तपाईले भन्सार विभागको मान्छेहरूलाई आफ्नो सामानको क्लियरेन्स पाउनको लागि भनी त्यो भन्सारको एजेन्ट मार्फत त्यो भन्सारमा काम गर्ने मान्छेहरूलाई घुस दिनुपर्ने नै हुनसक्छ। र यो दोस्रो प्रक्रियाको अर्को प्रब्लम भनेको चाहिँ यहाँ सेलरको किम्ती समय सामान आफैले भन्सार गरेर छुटाउन र त्यही भन्सारबाट छुटाएको सामानलाई आफ्नो घरसम्ममा लिएर आउँदामा नै सेलरको किम्ती समय धेरै वेस्ट भइसकेको हुन्छ। यो आफै भन्सार गएर सामान भन्सारबाट झिकाउने प्रोसेसको अर्को बेफाइदा भनेको चाहिँ यो प्रोसेस यदि तपाईँ अलिबाबाबाट एक दुईचोटि मात्र सामानलाई इम्पोर्ट गर्नको लागि भनी सोचिराख्नु भएको छ भने चाहिँ ठिक छ, तर यदि तपाईँ इम्पोर्ट गर्नुभएको सामानलाई धेरै वर्षसम्म नेपालको मार्केटमा लङ टर्ममा बेच्न सोचिराख्नु भएको छ भने चाहिँ यस्तो बेलामा यो दोस्रो प्रक्रियाले तपाईँलाई लङ टर्ममा मद्दत भने चाहिँ गर्ने छैन। अब तपाईँले पहिलो तरिका र दोस्रो तरिकाको फाइदा र बेफाइदा थाहा पाउनु भइसकेको छ भने अब म तपाईँलाई मैले अलिबाबाबाट सामानलाई इम्पोर्ट गर्दाखेरिको मैले युज गर्ने तरिकाको बारेमा भन्न गइरहेको छु, जुन तरिकाले तपाईँको पैसा र समय दुवैलाई बचाउनमा तपाईँलाई मद्दत गर्नेछ भन्ने मेरो आशा रहेको छ। नेपालमा मैले चिनेको एउटा सिपिङ कम्पनी छ जोसँग मेरो टाइअप छ। यो भन्नुको अर्थ यो हो कि जब पनि मलाई अलिबाबाबाट सामान नेपालमा इम्पोर्ट गर्नुपर्ने हुँदछ, म मैले चिनेको सिपिङ कम्पनी वा त्यो सिपिङ कम्पनीको दाईको नाममा चाहिँ आफ्नो सामानलाई इम्पोर्ट गर्ने गर्दछु। जुन हुँदाखेरि जब पनि सिपिङ कम्पनीको दाईहरू आफ्नो सामान झिकाउनको लागि भनी भन्सार जाने गर्दछन्, त्यो बेलामा सिपिङ कम्पनीको दाईहरूले मेरो सामान नै भन्सारबाट झिकाइदिने गर्दछन्। जुन हुँदाखेरि मलाई कहिले पनि इम्पोर्ट गरेको सामानलाई झिकाउनको लागि भनी एक्जिम कोड पर्ने गर्दैन। यहाँ तपाईँहरूले बुझ्नुपर्छ कि सिपिङ कम्पनीको काम भनेको नै नेपालबाट विदेशमा सामान एक्सपोर्ट गर्नु र विदेशबाट इम्पोर्ट भएको सामानहरूको डेलिभरी नेपालमा दिनु हो भनी। त्यही भएर सिपिङ कम्पनीको दाईहरू चाहे पनि या नचाहे पनि भन्सार धाउनु त परि नै हाल्ने गर्दछ नेपालमा इम्पोर्ट भएको सामानहरूलाई भन्सारबाट झिकाउनको लागि भनी। त्यो माथि पनि सिपिङ कम्पनी भएको दाईहरूले नेपालमा हामी जस्तो एक दुईवटा पार्सल नभएर टन्समा उनीहरूको सामानहरू नेपालमा इम्पोर्ट हुने गर्दछ र यसरी टनका टन सामान झिकाउनको लागि भनेर उनीहरूलाई सरकारले फिक्स्ड एमाउन्ट जस्तो तोकिदिएको हुने गर्दछ सामान भन्सारबाट झिकाउनको लागि भनी, जुन चाहिँ वेट वाइज क्यालकुलेट हुने गर्दछ। त्यो माथि नै भन्सारमा काम गर्ने लगभग सबैजनासँग सिपिङ कम्पनीको दाईहरूको राम्रो जान पहिचान हुने भएको भएर सिपिङ कम्पनीका दाईहरूलाई हामी जस्तो भन्सारबाट सामान झिकाउनको लागि भनी पुरा दिन कुरिराख्नु नि पर्दैन र इम्पोर्ट भएको सामान नि भन्सारबाट चाँडै र सजिलैसँग झिकाउन सकिनेछ। सिपिङ कम्पनीको दाईहरूसँग नेपालको इम्पोर्ट एक्सपोर्ट लाइसेन्स हुने भएको भएर सिपिङ कम्पनीमा काम गर्ने दाईहरूले लगभग धेरै जस्तो सबै सामानलाई नेपालभित्र सजिलैसँग इम्पोर्ट गर्न सक्नेछन्। यो मैले भनेको यति धेरै फाइदाहरूको कारणले गर्दा नै मैले नेपालमा आफूले राम्रोसँग चिने जानेको सिपिङ कम्पनीको दाईहरूसँग टाइअप गर्दै आइरहेको छु। जुन हुँदाखेरि मेरो कति केसमा त भन्सारबाट सामान झिकाउँदाखेरि पैसा नै लाग्ने गर्दैन, किनभने मेरो सामान अरू सिपिङ कम्पनीको दाईहरूले भन्सारबाट बल्कमा झिकाउने सामानसँगै नै भन्सारबाट क्लियर हुने गर्दछ। जुन मेरो इम्पोर्ट भएको सामानहरूलाई त्यसपछि सिपिङ कम्पनीको दाईले आफ्नो अफिस वा गोडाउनमा लिएर आएर राख्ने गर्दछन्। जुन सामानलाई पछि या त म सिपिङ कम्पनीको दाईलाई भनेर आफ्नो घरमा नै मेरो त्यो इम्पोर्ट भएको सामानको डेलिभरी नै गराउन सक्ने भए अथवा आफै सिपिङ कम्पनी दाईको अफिसमा गएर आफ्नो सामानलाई त्यो अफिसबाट कलेक्ट गरिकन कुनै गाडीमा आफ्नो घर वा अफिसमा लिएर आउन सक्ने भए मैले। यदि मेरो सामान भन्सारबाट झिकाउनको लागि एक्जिम कोड चाहिँदो रहेछ भने पनि मलाई यस बारेमा टेन्सन भन्ने लिइराख्नु परेन, किनभने सिपिङ कम्पनीको दाईहरूले उहाँहरूलाई भन्सारबाट सामान झिकाउनको लागि भने एक्जिम कोड बनाउँदाखेरि मेरो लागि नै बनाइदिने गर्दछन्। त्यसैले मलाई यो एक्जिम कोडको अहिलेसम्म खाँचो नै परेको छैन सामान भन्सारबाट झिकाउनको लागि भनी। भन्सारबाट इम्पोर्ट भएको सामान झिकाउनको लागि जति पैसा, समय र मेहनत लाग्ने थियो, यो तिनवटै कुरालाई मैले यसरी नेपालको चिने जानेको सिपिङ कम्पनीसँग टाइअप गरेर आफ्नो पैसा, समय र मेहनतलाई म्यानेज गर्दै आइरहेको छु। त्योभन्दा नि यदि म नेपाल बाहिर वा कुनै विदेशमा बसोबास गरिरहेको छु भने नि नेपालको भन्सारबाट सामान झिकाउनमा म आफै नेपालमा नभए नि केही फरक परेन र मैले इम्पोर्ट गरेको सामानको जहाँ चाहे त्यही डेलिभरी नै गराउन सक्ने भएँ फोन वा मेसेजको भरमा नै, जुन मलाई अर्को फाइदाको कुरा भएको छ। यसरी तपाईँ नि नेपालको कुनै राम्रो सिपिङ कम्पनीसँग टाइअप भइकन आफ्नो नेपालको भन्सारबाट इम्पोर्ट गर्दाखेरि खर्च हुने पैसा र मेहनतलाई कम राख्न सक्नुहुनेछ र आफ्नो समयलाई नै भरपुर मात्रामा जोगाउन सक्नुहुनेछ। लास्टमा इम्पोर्ट भएको सामानलाई सिपिङ कम्पनीबाट नै डाइरेक्टली दराज नेपालको फुलफिलमेन्ट सेन्टरहरूमा सामानलाई पठाइकन पनि हामीले आफ्नो दराज नेपालको सेलिङ प्रडक्ट्सको सप्लाईलाई सजिलैसँग मेन्टेन नै गर्न सक्ने भयो नेपालमा यदि हामी छैनौँ भने पनि। भिडियोको अन्तिममा म तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु कि यदि नेपालको कुनै सिपिङ कम्पनीसँग टाइअप भविष्यमा गर्नुहुनेछ भने पनि त्यो सिपिङ कम्पनीलाई आफ्नो बिजनेस र प्रडक्ट्स चाहिँ के कस्तो भन्ने बारेमा पुरै जानकारी दिकन र तपाईँको प्रडक्ट्सहरूलाई यसरी नेपालमा इम्पोर्ट गर्न कतिको सजिलो छ वा छैन भन्ने कुराको बारेमा राम्रोसँग सिपिङ कम्पनीबाट पहिले नै जानिकन र बुझिकन मात्र नेपालको सिपिङ कम्पनीसँग मिलेर काम गर्नुहोला मैले भने जसरी। यसरी तपाईँहरूले पनि आफ्नो दराज नेपाल बिजनेसको सप्लाई चेनलाई मैले जसरी सजिलो र सरल राख्न सक्नुहुनेछ। एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।